जय मसीह। आज 18 जुन 2024 तदनुसार 4 असार 2081 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ हाम्रो जीवन व्यवस्थित गर्दै। आज हामी परमेश्वरको वचन लुका 10:38-42 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले लुका 10:41 र 42लाई जोड दिनुभएको छ। उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू, मेरी बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्। तपाईँ वास्ता राख्नुहुन्न, त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। 41। तर येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, मार्था, मार्था, तिमी धेरै कुराका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। त्यही असल कुरा मरियमले छानेकी छे, जो तिनीबाट खोसिने छैन। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मलाई टिभी कार्यक्रमहरू हेर्न रमाइलो लाग्छ, जहाँ मानिसहरूको घर सफा गर्ने कुरामा सहायता गर्न होस्टहरूलाई निमन्त्रणा गरिन्छ। घरहरू सामानले भरिएका कारण त्यहाँ बस्ने परिवारहरूलाई ती सामानहरूले तनाव दिएको पाइन्छ। यदि ती परिवारले आफ्नो आधा सम्पत्ति हटाउन प्रतिबद्धता गरे भने सोको टोलीले तिनीहरूको घर सफा गर्छन् र समाधानको रूपमा सामानहरू नयाँ तरिकाले भण्डारण गर्न सल्लाह प्रदान गर्दछन्। प्रत्येक कोठा पुनः सङ्गठित हुन्छ। नयाँ घर परिवारका सदस्यहरू आफ्नो घरमा पुनः फर्किँदा उनीहरूको अनुहारमा खुसी छाएको हुन्छ र जब त्यो टोलीले फेरि केही हप्तापछि त्यो घरलाई भ्रमण गर्दा ती परिवारहरूले अझै पनि अनुभवको फाइदा उठाउँदै हुन्छन्। यस्तो देख्दा मलाई ज्यादै खुसी लाग्छ अनि आनन्द लाग्छ। म सोध्दछु कि हामी पनि आत्मिक रूपमा यस्तै अस्तव्यस्त छौँ कि हाम्रो जीवन धेरै कुराहरूले अस्तव्यस्त भएको छ, जसले परमेश्वरसँग बिताउने समयलाई बाधा पुर्याउँदछ। सायद हामीले काम, मनोरञ्जनात्मक गतिविधिहरू, सामाजिक सञ्जालहरूमा खर्च गर्ने समयलाई कम गर्न सक्छौँ, तर त्यसको साटो प्रार्थना, बाइबल अध्ययन मार्फत ध्यान दिएर परमेश्वरसँगको हाम्रो सम्बन्धलाई प्राथमिकता दिन थप समय समर्पित गर्न सक्छौँ। यसो गरेमा असल हुन्छ। हामीले परमेश्वरसँग धेरै समय बिताउने प्रतिबद्धता गरौँ र हेरौँ कि यसले हाम्रो जीवनमा के फरक पार्छ। मलाई लाग्छ कि यस्ता किसिमका फाइदाहरू यस संसारभन्दा भिन्न हुनेछन्। आमेन। आजको विचार, जब मैले आत्मिक अस्तव्यस्ततालाई हटाउँदछु तब म परमेश्वरमा आराम पाउन सक्छु। प्रार्थना, प्रेमिलो बुबा, हामी असल बन्नको लागि हरेक अवसर दिन सहायता गर्नुहोस्। तपाईँको नजिक हुन र तपाईँको शान्ति पाउन अनि तपाईँमा भर पर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका क्रिस्टिन हे, स्कटल्यान्ड, संयुक्त अधिराज्य। आजको प्रार्थनाको विषय, परमेश्वरसँग गहिरो प्रकारले सम्बन्ध खोज्ने व्यक्तिहरूका निम्ति।